भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
म बिमारी भएको एक वर्ष भयो, तर पनि म ठिक हुन सकिरहेको छैन। म पहिला एक्कासी मेरो ढाड दुखेर पुरै शरीर नचल्ने भएको थियो। तर अब हस्पिटलमा लाग्नले आर्थिक कमजोर भएर म अहिलेको हस्पिटलबाट घरमा आएकै छु। प्लिज देश विदेशमा रहनुभएको सहयोगी मनहरूले मलाई पनि सहयोग गरिदिनु पर्यो। हजुरहरूले सहयोग गरिदिनु भयो भने मैले फेरि पुरै नयाँ जिन्दगी पाउनेछु।
नमस्कार, म रितु मोक्तान। सम्पूर्ण मित्रहरूमा हार्दिक स्वागत छ। यहाँहरूलाई सर्वप्रथम म सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले हृदय खोलेर सहयोग गर्नुभएको छ। यहाँहरूको सानो सहयोगले डोल्मा बहिनीको जीवन बदलिन्छ भने, उहाँले नयाँ जीवन पाउँछ भने यही हो हाम्रो खुसी। मलाई विश्वास छ देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइले डोल्मा तामाङलाई सहयोग गर्नुहुन्छ भनेर। डोल्मा तामाङ आर्थिक कमजोरको कारणले गर्दाखेरि उहाँको उपचार भइरहेको छैन र डोल्मा तामाङ घर रसुवा, उहाँको उमेर 18 रहेको छ। यहाँहरू यदि सहयोग गर्न चाहनुहुन्छ भने प्लिज यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूलाई बिमारीको नम्बर पनि दिएको छु र यहाँहरूले जति सक्नुहुन्छ आफ्नो दया धर्मले 50 रुपियाँ, 100 रुपियाँ जति सक्नुहुन्छ आफ्नो दया र धर्मले सहयोग गरिदिनु हुन विनम्र अनुरोध व्यक्त गर्दछु। अनि डोल्मा बहिनीले मलाई म्यासेज गर्नुभएको थियो, दिदी म त साह्रै अभागी रहेछु, मेरो म्यासेज कसैले पनि हेरेन, मलाई कुनै पनि पत्रकारहरूले वास्ता गरेन, मेरो कल रिसिभ गरेन भन्दै मलाई म्यासेज छोड्नु भएको थियो। मैले उहाँलाई सम्झायो, बहिनी धैर्य गर्नुहोस्, प्रतीक्षाको फल एकदमै मिठो हुन्छ, नआत्तिनुहोस्, सबै कुरा एकैचोटि हुँदैन, बिस्तारै हुन्छ। र मलाई पुरा विश्वास छ हाम्रो डोल्मा बहिनीलाई सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूले सहयोग गर्नुहुन्छ भनेर आशा पनि राखेको छु। र म पनि भगवान्सँग यही प्रार्थना गर्छु, डोल्मा बहिनी चाँडाभन्दा चाँडो निको होस् र डोल्मा बहिनीले देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूले सहयोग गर्नुभएको ऋणलाई यत्तिकै पनि मेटाउँदैन भनेर उसले आफ्नो नाम अमर गर्नेछ भोलिको दिनमा गएर। उसले भनेको छ, दिदी मलाई डाक्टर बन्ने इच्छा छ, मलाई अझै पढ्ने इच्छा छ, तर म पढ्न सकिरहेको छैन, म अझै पनि पढ्न चाहन्छु, हिँड्न चाहन्छु, म पनि के न के गर्न चाहन्छु मेरो ड्याडी मम्मीको लागि भन्नुभएको थियो। दिदी मेरो घरमा त ठुलो परिवार हुनुहुन्छ, दादा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, तर उहाँहरूले मलाई वास्तै गर्दैन। दिदी वास्ता गर्नु पनि कसरी गर्नु, म बिमारी भएर एक साल भइसक्यो सुतेको, मेरो लागि उहाँहरूले जग्गा जमिन बेचेर पनि उपचार गर्नुभएको छ। अब त घरको मान्छेले पनि हरेस खाइसक्नु भएको छ। तर दिदी म अझै बाँच्न चाहन्छु, म केही गर्न चाहन्छु, म केही गर्छु मेरो देशको लागि, मेरो आमा बुबाको लागि भन्दै म्यासेज गर्नुभएको थियो। पक्कैले पनि मलाई आशा छ डोल्मा बहिनी एक दिन अवश्य पनि ठिक हुन्छ र उसले देशको लागि केही न केही गर्छ भन्ने आशा राखेको छु।
मानिसको सबैको आफ्नै कथा, आफ्नै व्यथा छ, तर सबैको कथा, सबैको व्यथा आफूभित्रै छ, गुम्साएर राखेको। डोल्मा बहिनी जस्तो हरेक नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई यस्तै पीडा छ आर्थिक कमजोरको कारणले गर्दाखेरि। सोच्दाखेरि एकदमै बखनिन्छ हाम्रो देशको स्थिति देखेर। हाम्रो देशमा कुनै कुराको पनि छैन फ्री सरकारबाट। स्कुल, हस्पिटल जस्ता विभिन्न ठाउँमा अहिलेसम्म कुनै पनि क्रियामा देखिएको छैन हामीले फ्री। गरिब जनता कसरी बाँच्ने अनि कसरी बढ्ने अगाडि? गरिबको पनि त हुन्छ मन केही गर्छु भनेर, तर गर्न दिएको खोइ सरकार। तिमी त भन्छौ नि सरकार, म हङकङ जस्तै बनाउँछु नेपाल, अमेरिका जस्तै बनाउँछु नेपाल, 10 वर्षभित्र म चाइनालाई पनि जित्ने गरेर बनाउँछु नेपाल भनेर। तिमी कराउँछौ मात्र, तिमी बोल्छौ मात्र, गर्ने केही पनि होइन। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु यहाँहरूबाट। हस्त धन्यवाद।